राजा महेन्द्र नेपालका नवौं शाहवंशीय राजा हुन्, जसले विक्रम सम्वत 2011 देखि 2028 अथवा 17 वर्ष शासन गरे। उनको शासनकालमा नेपालमा महत्त्वपूर्ण विकासका कार्यहरू सम्पन्न भएका छन्। 104 वर्ष लामो जहानीय राणा शासनबाट 2007 सालमा मुक्त भएको नेपाल त्यसपछि मात्र अलिकति विकासमा बामे सर्न थालेको हो। विक्रम सम्वत 2011 सालमा राजा त्रिभुवनको देहावसानपछि राजा महेन्द्रले राजगद्दीको बागडोर सम्हाले। महेन्द्र त्यतिबेला 34 वर्षका थिए। उनी अत्यन्तै दूरदर्शी, चतुर कूटनीतिज्ञ र कम्युनिस्ट धाराका थिए। 2007 सालमा प्रजातन्त्र स्थापना भए तापनि छिमेकी भारतले आफ्ना प्रतिनिधिहरू दरबारदेखि संसदसम्म, विमानस्थलदेखि शैक्षिक संस्थाहरूसम्म खडा गरेको थियो। चीनसँगको सुरक्षा भन्दै उत्तरी सिमानामा धेरैवटा सुरक्षा पोस्टहरू भारतका थिए। ती सबैलाई राजा महेन्द्रले एक एक गर्दै भारत फिर्ता पठाएर एउटा स्वतन्त्र सार्वभौम शक्ति राष्ट्रको रूपमा नेपाललाई उभ्याए। तर त्यो कुराले भारत सधैँभरि पिरोलिरह्यो र राजा महेन्द्रप्रतिको उसको धारणा सधैँभरि नकारात्मक रहिरह्यो। पृथ्वीनारायण शाह पछिका सबैभन्दा दूरदर्शी, राष्ट्रप्रेमी र जनप्रेमी राजाका रूपमा राजा महेन्द्रलाई लिन सकिन्छ। भारतले आफ्नो हस्तक्षेप नेपालमा बढाउन नसकेपछि राजनीतिक दलहरू मार्फत राजा महेन्द्रको सधैँ बदनाम गर्ने र झुटो इतिहास स्थापना गर्ने कार्य गरिरह्यो। नेपालमा विकासको जग बसाउने राजा राजा महेन्द्र नै थिए। विशेष गरी महेन्द्र राजमार्ग यसको एउटा सबैभन्दा ठूलो उदाहरण हो। 1100 किलोमिटर लामो पूर्वमा काँकरभिट्टा मेचीदेखि पश्चिम महेन्द्रसम्म नेपाललाई जोड्ने हालसम्म नेपालकै सबैभन्दा लामो राजमार्ग हो यो। यो राजमार्गको केन्द्र भागतिर भरतपुर नगर तथा चितवन उपत्यका पर्दछ। चितवन उपत्यकाको नवलपरासी जिल्ला खण्डमा पर्ने गैँडाकोट राजा महेन्द्रबाट यो राजमार्गको विक्रम सम्वत 2019 वैशाख 1 गते उद्घाटन गरिएको थियो। यो राजमार्ग बनाउँदाखेरि राजा महेन्द्रले भारतको धेरै दबाव त्यतिखेर झेल्नु परेको थियो। विभिन्न समाचार स्रोतका अनुसार तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले दिल्लीमा राजा महेन्द्रलाई पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि तिमीले हामीलाई किन सोधेनौ भनेर प्रश्न गर्दाखेरि महेन्द्रले दिल्लीमा रेल बनाउँदाखेरि तिमीहरूले पनि हामीलाई सोधेका थिएनौ भनेर भनेको जवाफ विभिन्न पत्र पत्रिकामा अहिले पनि पढ्न पाइन्छ। महेन्द्र राजमार्ग निर्माण गर्न राजा महेन्द्रले अमेरिका, बेलायत साथै सोभियत सङ्घबाट समेत सहयोग जुटाएर खण्ड खण्ड भाग छुट्याएर यो राजमार्ग निर्माण गराएका थिए। राजधानी काठमाडौँलाई उत्तर जनवादी छिमेकी चीनसित जोड्ने हेतुले 2020 सालमा कोदारी अथवा अरनिको राजमार्ग निर्माण कार्यलाई अगाडि बढाए। उक्त राजमार्ग निर्माण गर्न लाग्दा भारतले फेरि विरोध गर्यो, नाकाबन्दी नै लगायो, तैपनि उनले त्यसलाई अघि बढाएरै छोडे। नेपाल कम्युनिस्टको नजिक बन्दै गएको र यो राजमार्ग बनेपछि नेपालमा चिनिया गतिविधि बढ्ने र त्यसबाट भारतलाई सुरक्षा खतरा हुने भारतीय पक्षले बताएपछि त्यसको प्रतिवाद गर्दै राजा महेन्द्रले साम्यवाद ट्याक्सी चढेर भ्रमण गर्दैन भनेर भनेका थिए। अहिले पनि नेपालले आफूलाई आवश्यक पर्ने विकास निर्माणका पूर्वाधारहरू निर्माण गर्न खोज्दा चीन, भारत, अमेरिकाले आआफ्नो स्वार्थ अनुकूल सहयोग र असहयोगका गतिविधि खुल्ला रूपमा गरिरहेका छन् भने त्यसबेला नगर्ने कुरै थिएन। त्यसलाई पनि झेलेर महेन्द्रले मुलुकको विकासका निम्ति दृढतापूर्वक प्रयत्न गरेको देखिन्छ। खास गरी समाजवादी रुस र साम्यवादी चीनको सहयोगमा दर्जन जति उद्योगहरू सञ्चालन गरे। कृषि चुन उद्योग, वीरगञ्ज चिनी कारखाना, दुग्ध विकास संस्था, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, लुम्बिनी चिनी कारखाना, साई औषधि लिमिटेड, हिमाल सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, कृषि औजार कारखाना, इँटा टायल कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली, साल्ट ट्रेडिङ कर्पोरेसन आदि खोले। यस्ता उद्योग खोलेपछि मुलुकलाई आत्मनिर्भर हुन सघाउँछ भन्ने उनको सोच थियो। राजा महेन्द्रले हदबन्दी र मोहियानी अधिकारमा आधारित भूमि सुधार लागू गरी जमिनमा आधारित सामन्तवादलाई कमजोर बनाए। हदमाथिको जमिन भूमिविहीनलाई वितरण गर्नुका साथै जोताहालाई मोहियानी हक प्रदान गर्ने कानुन व्यवस्था गरे। राष्ट्रव्यापी सहकारी अभियान र बचत अभियान सुरु गरे। औद्योगिक विकासलाई प्रश्रय दिन धेरै जिल्लाहरूमा औद्योगिक क्षेत्रहरू स्थापना गरे। प्रशासनिक र जनसेवा सुधारका लागि देशलाई 14 अञ्चल र 75 जिल्लामा वर्गीकरण गरे। 3मा विकेन्द्रीकरणमा आधारित निर्वाचित स्थानीय निकाय खडा गरे। उनले निजामती र जङ्गी प्रशासन खडा गर्नुका साथै लोकसेवा आयोगलाई सुदृढ गरे। आर्थिक विकासका लागि बैंकिङ व्यवस्थालाई विस्तार तथा सुदृढ गरे। राजाले देश विकासका लागि पूर्वाधारको महत्त्वलाई स्थापित गर्दै सडक, एयरपोर्ट, कलेज, अस्पताल, खाद्य सुरक्षाका लागि भण्डारण तथा गोदाम आदि निर्माण गरी सिङ्गो राष्ट्रलाई एकीकृत गरे। पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग निर्माण सुरु गरे। पहिलो पटक भारत आश्रित व्यापारिक सम्बन्ध परिवर्तन गर्न चीनसँग मोटर बाटो जोड्ने व्यापारिक सन्धि गरे। राजाले देश बाहिर पनि नेपालको स्वतन्त्र सार्वभौमिकता र अखण्डता रक्षाका लागि कतिपय योजनाहरू अगाडि बढाए। उनले नेपाल र संयुक्त राष्ट्रसङ्घका बीच घनिष्ठ सम्बन्ध विकास गर्नुका साथै असंलग्न आन्दोलनको संस्थापकको रूपमा नेपाललाई स्थापित गरे। पञ्चशीलको सिद्धान्तलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधार बनाउने प्रयत्न गरे। राजाले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत र युरोपका अन्य देशहरूसित पनि सम्बन्ध सुदृढ गराए।